नमस्कार, जय मसीह। आज सेप्टेम्बर 8, भदौ 23, आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 16 र 17 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। कोरह, दातान र अबिरामको विरोध। लेबीका पनाती कहातका नाति इसहारका छोरा कोरह र साथै रुबेनको कुलका एलिआबका छोराहरू दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौराहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने तिनमा आगो र धूप राखुन्। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेबीहरू हो, तिमीहरू बढ्ता भयौ। तब मोशाले कोरहलाई भने, ए लेबीहरू हो, सुन। इजरायलमा परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीसँगै तिम्रा दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारून चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोशाले एलिआबका छोराहरू दातान र अबिरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौँ। हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईलाई पुगेन र? फेरि तपाई हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ? तपाईले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनुभयो, न हामीलाई खेत र दाखबारीहरूको अधिकार दिनुभयो। के तपाई यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्। मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन। उनीहरू कसैको हानि पनि गरेको छैन। मोशाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारून पनि भोलि परमप्रभुको सामुन्ने आओ। तिमीहरू हरेकले आ आफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आ आफ्नो धुपौरो अर्थात् 250 धुपौरा परमप्रभुको सामु ल्याओ। हारून र तिमीले पनि आ आफ्नो धुपौरो ल्याउनु। यसै कारण उनीहरू हरेकले आफ्नो आफ्नो धुपौरो लिएर तिनमा आगो सल्काएर धूप हाले। अनि उनीहरू मोशा र हारूनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्ना सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिंगै समुदाय कहाँ देखा पर्यो। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हो र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोशा र हारूनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाई सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबिरामका पालका छेउछाउबाट पर हट। मोशा उठेर दातान र अबिरामका कहाँ गए र इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछो, नत्र त यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ।
यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम उनीहरूका जहान र बालबच्चाका साथमा आफ्नो आफ्नो पालका ढोकामा उभिए। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस झैँ स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरे। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इजरायलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र पुजारीको छोरा एलाजारलाई जलिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अरा, किनभने ती धुपौराहरू पवित्र छन्। ती आफ्नै प्राणको हानि गरुन्जेल पाप गर्नेहरूका धुपौराहरू। ती धुपौराहरूबाट वेदी मोहोर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाइएका हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इजरायलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजारीले ती भस्म हुनेहरूले चढाएका काँसाका धुपौराहरू लिए र पिटेर वेदी मोहोर्ने पाता बनाए, जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो, हारुनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इजरायलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो पनि कोरह र उनको दल जस्तै हुनेछ। भोलिपल्ट इजरायलीहरूका जम्मै समुदायले मोशा र हारुनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नु भएको हो। तर जब समुदायले मोशा र हारुनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोशा र हारुन भेट हुने पालको अघि गए अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे। अनि मोशाले हारुनलाई भने, तपाईको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरुन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोशाले भने झैँ हारुन धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूको बीचमा आइसकेको थियो, तर तिनले धुपौरो हालेर मानिसहरूका निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदाहरूका बीचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यस बेला विपत्तिले मरेकाहरू 14,700 थिए। विपत्ति थामिएपछि हारुन भेट हुने पालमा मोशा कहाँ फर्के। 17 अध्याय। हारुनको लौरोमा कोपिला लागेको। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी 12वटा लौराहरू ले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आ आफ्नो लौरोमा लेख। लेबीका कुलको लौरोमा तैँले हारुनको नाउँ लेख, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ। भेट हुने पालमा गवाही पाटीको सामुन्ने मैले तिमीहरूसित भेट गर्ने ठाउँमा ती राखिदे। जुन मानिसलाई म रोज्छु त्यसको लौरो टुसाउनेछ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। तब मोशाले इजरायलीहरूलाई यो कुरा सुनाए र तिनीहरूका नायकहरूले आफ्ना आफ्ना पुर्खाको कुल अनुसार हरेक कुल नायकको निम्ति एक एकवटा गरी 12वटा लौरा तिनलाई दिए। हारूनको लौरो पनि तिनीहरूका लौराका बीचमा थियो। मोशाले ती लौराहरू लिएर गवाही पाटीको पालमा परमप्रभुको सामुन्ने राखिदिए। भोलिपल्ट मोशा गवाही पाटीको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारूनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फूल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। तब मोशाले सबै लौराहरू परमप्रभुको सामुन्नेबाट इजरायलीहरू कहाँ ल्याए र हेरेर हरेकले आफ्नो आफ्नो लौरो लिए। परमप्रभुले मोशालाई भन्नुभयो, विद्रोही पुस्ताको विरुद्धमा चिन्हको निम्ति हारूनको लौरोलाई गवाही पाटीको सामु फेरि लगेर राख र मेरो विरुद्ध तिनीहरूको गनगन तैँले अन्त गरिदे, नत्र त तिनीहरू मर्लान्। परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोशाले सबै गरे। इजरायलीहरूले मोशालाई भने, हेर्नुहोस्, हामी नष्ट भयौँ, बर्बाद भयौँ, हामी सबै खतम भयौँ। परमप्रभुको पवित्र स्थानको नजिक आउने हरेक मर्नेछ। के हामी पनि सबै नष्ट हुने? आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।